हिजो मात्रै पोखरामा पर्यटन वर्ष घोषणाको कार्यक्रममा नेपाल सरकारका माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजी र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यजी दुवै घाइते हुनुभएको छ र आज उपचाररत हुनुहुन्छ हस्पिटलमा। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो घटना किन घट्यो, कसका कमजोरीले किन, यसको छानबिन हुनुपर्छ र यस्ता घटनाहरूको पुनरावृत्ति हुन नपाओस्, यस अवस्थाको सुनिश्चितता हुनुपर्छ भन्ने म राख्न चाहन्छु। र अर्को प्रसङ्ग, दार्चुला जिल्लाको मार्मा गाउँपालिका वार्ड नम्बर 4 मर्मतीमा गत वर्ष भाद्र 22 गते आएको भीषण बाढीले पुरै गाउँ क्षतविक्षत भएको छ, नष्ट भएको छ। त्यहाँको सबै घर परिवारहरू विस्थापित छन्। त्यहाँको सिँचाइ संरचना सबै ध्वस्त भएको छ। यसको पुनर्स्थापन र पुनर्निर्माणका निमित्त सरकार के गरिरहेको छ, अहिलेसम्म त्यो कार्य प्रारम्भ भएको छैन।